यसलाई त माथिबाट ढलान गरेर उँधो खोलो बग्ने, उँभो गाडी हिँड्ने।
चिल्लो चाहिँ टक्राव आएर चाहिँ झगडा भएर चाहिँ यो यत्तिकै काम पनि बनाएको छैन, यस्तो भएर बसिराखेको छ। यो विकास कहिले यहाँका जनताले निकास पाउने हो? र यहाँ देख्न सक्नुहुनेछ पुरै खोला चाहिँ यहाँबाट रोडबाट बगेर चाहिँ यतातिर गइराखेको छ। यस्तो छ पुरै खोलाले त्यत्रो पाइप हालेर चाहिँ खोला पुरिएको रहेछ रोड ढल, अनि ढल निकाल्न नदिएर चाहिँ अहिले यस्तो निकास पाउन सकेको छैन। देखाइराखेको छु र यहाँबाट हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला गगन भिलेज ब्लगलाई। यहाँ चाहिँ यस्तो राम्रो छ, खोलिसकेपछि यस्तो राम्रो देखाएछ, पानी आफ्नो उमा गुडिराखेको छ, रोड पनि निस्किएको छ। भनिसकेपछि चाहिँ विकास चाहिँ बालेनले राम्रो गर्न खोजेको हो, तर बुढानीलकण्ठ बिच चाहिँ टकराव भएर चाहिँ यो विकास हुनु नसकेर त्यत्तिकै काम अड्केर बसेको हो। र तपाईँहरूले देख्नु जस्तो यो छेउछेउको डिलको घरहरू भत्किन लागेको छ खोलाले ढल पुरेर। यो चाहिँ तर्किन खोजेपछि चाहिँ यहाँ बाँध लगाएको देख्दैछ। यति ऊ भइराखेको छ खोलामा चाहिँ यस्तो बाँध लगाएर चाहिँ बाँध लगाइरहेको छ। हिजो पहिरो गएको रहेछ यहाँबाट पानीले खोलेर सबै यस्तो यसरी खोलेर यो चाहिँ बाँध लगाउँदै देखाएको छु मैले। यो चाहिँ खोलाले यता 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 पेल्न लागिसकेपछि चाहिँ बाँध लगाएर चाहिँ खोलालाई चर्ची लगाइरहनु भएको छ। यहाँ काम गर्दै हुनुहुन्छ र यसरी भत्केर चाहिँ पहिरोले यतापट्टि क्षति पुऱ्याउँछ कि भनेर चाहिँ यतापट्टि चाहिँ पुरै बाँध लगाएर टिमले बाँध लगाउँदै हुनुहुन्छ। त्यो पारिपट्टि चाहिँ बुढानीलकण्ठ 10 र यता चाहिँ काठमाडौँ महानगरपालिका। यस्तो छ। हिजोको बर्सातको पानीले गर्दा यो चाहिँ पेलिएर पुरै तल झरेर खोला चाहिँ यो माथिबाट गुडिराखेको छ। र यो चाहिँ काठमाडौँ नगरपालिका वारिपट्टि पारिपट्टि चाहिँ यस्तो भइराखेको छ। र यो भिडियो मार्फत देखाउँदाखेरि तपाईँहरूलाई यो चाहिँ बिजुकै भएछ, यतापट्टि चाहिँ यस्तो छ।
राम्रो हो हुन त। अब यो त अब खै यस्तो छ, अब पानी बर्खाको बेलामा अलिक समस्या छ कि यो चाहिँ यहाँनिर चाहिँ।
के गरिदिए जस्तो हुन्छ?
अब अलिकति यसलाई चाहिँ अलिकति यसो यो अलिक सफा गरेर पानी सर्लक्क जाने गरेर बनाइदियो भने ठिक हुन्थ्यो होइन। पानी यहाँ माथिसँगै आउँछ कि त्यो यो पानी पर बाढी आउँदाखेरि चाहिँ अरू बेला त न ठिकै हो। अहिले चाहिँ बाढी पानी आउँदाखेरि अलिक माथिसँग आउने कारण चाहिँ अलिक अप्ठ्यारो छ। अहिले बिस्तारै बिस्तारै त हुन्छ होला, अलिक छिटै त्यसको लागि चाहिँ यसो अलिक सफा गरेर हुन्थ्यो, अलिक बिस्तारै पानी हुन्थ्यो होला सर। त्यही हो सर यसको
त्यो पारीको जस्तै बनाइदिएदेखि त यो राम्रो हुन्थ्यो होला जस्तो थियो नि होइन?
हो त्यसो हो, त्यस्तै हो। त्यो पारी जस्तै भयो भने चाहिँ अनि ठिकै हुन्थ्यो कि। यता त छैन, हेर्नु नि सबै बगाएर सबै बाढीले यता उता यतातिर बिजोग भएछ यता त अहिले त झन् हजुर।
यो काठमाडौँ नगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको टकरावको कारणले गर्दा जनताले शास्ति भर्नु परेको छ होइन?
साथी त भोग्नै पर्छ हजुर। हो यहाँदेखि लिएर माथिसम्म पुरै यस्तै छ नि सर, यता त माथिसँगै पुरै नै
जे होस् यो राम्ररी गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हो।
राम्रो। गरेर छिटो गरेर अलिक राम्रो गरिदिएदेखि राम्रो हुन्थ्यो। त्यो जे होस् अब बच्चा स्कुलहरू लाग्दाखेरि हिँड्ने बाटो बच्चाहरूलाई अलिक सजिलो हुन्थ्यो। अब बर्खाको बेलामा त के गर्ला र, यस्तै होला अहिले बर्खामा त फेरि यो।
धन्यवाद दाइ, तपाईँको नाम के हो?
हजुर, मेरो कृष्णबहादुर पोखरी हो।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
Budhanilkantha नगरपालिका यो कस्तो विकास गरिदिएदेखि हुन्छ?
बुढानीलकण्ठ। यसलाई त माथिबाट ढलान गरेर उँधो खोलो बग्ने, उँभो गाडी हिँड्ने,
यो भत्काएर बालेनले भत्काएको गलत हो?
यो गलत छैन। तर अब यसलाई
के गरेर निकास दिँदाखेरि जनता
चाहिँ नि दुईपट्टिबाट वाल लाउने अनि माथिबाट ढलान गर्ने, रट उ गरेर उँधो पानी हिँड्छ, उँभो गाडी, सबैलाई सुविधा।
सुविधा हुन्छ होइन?
त्यसले
यो भत्काएर त बिजुक भयो नि होइन?
अनि बिजोग त भयो त यस्तो।
ल धन्यवाद धेरै धेरै। तपाईँको नाम?
हो, मेरो विश्वनाथ पौडेल।
ल धन्यवाद बुवा।
ल हवस् हवस्, नारायण।
बुवाले चाहिँ यो चाहिँ के अरे बाजेले चाहिँ यो माथिबाट ढलान हालेर चाहिँ रड हालेर चाहिँ यो गऱ्यो भने निकास हुन्छ भन्ने प्रतिक्रिया दिनुभएको छ। र यो चाहिँ बिजोकै छ काठमाडौँ नगरपालिकापट्टि चाहिँ पारी चाहिँ वाल लगाएर चाहिँ पानी त्यति क्षति गरेको छैन, वारीपट्टि चाहिँ यस्तो बिजोग छ, यस्तो छ। यसरी मान्छे हिँड्नलाई पनि गाह्रो छ, यस्तो बिजोग भएको छ। जति सक्दो काठमाडौँ नगरपालिकाले वाल लगाएर चाहिँ गरिदियो भने धेरै सुविधा हुने देख्छु मैले चाहिँ होइन। र यहाँको भनाइअनुसार चाहिँ यस्तो बिजोग छ र तपाईँहरूलाई पनि यो भिडियो मार्फत देखाउँदैछु। र आज म मिलनचोक कपनमा चाहिँ भिडियो खिच्न आएको थिएँ मेरो ब्लगमा। म धेरै आएको थिइनँ र यसपालि आएर चाहिँ मैले चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई देखाउनु। यो बाँध बाँधिराखेको छ पारिपट्टि चाहिँ, वारिपट्टि चाहिँ केही छैन त्यस्तो। र यस्तो बिजोग छ, पानी यसरी बुडिराखेको छ, घरहरू यस्तो छ र यहाँबाट रोडहरू खोलाले यसो कटान गर्दै आइराखेको छ। खोलाले कटान गरेर चाहिँ रोड चाहिँ यसरी भित्किराखेको छ, यसरी कटान गरिराखेको छ र यसरी खोला बगिराखेको छ। तर यो चाँडो सक्दो चाँडो वाल लगाएर निकास दियो भने राम्रो हुन्छ। रोड पनि बन्यो, यो सबैलाई बालेनले राम्रो काम गरेका हुन्। तर मेरो ब्लगमा निर्पित चाहिँ मैले भिडियो बनाउँदैछु, त्यसमा म माफी चाहन्छु मेरो ब्लगमा। र यो भिडियो मार्फत सन्देश जाओस् सबैलाई भन्ने मेरो पनि इच्छा हो। ल धेरै धेरै धन्यवाद। तर यो भिडियो आज यहीँ इन्डिङ गर्न गइराखेको छु र यो वाल लगाएकोतिर चाहिँ धेरै राम्रो छ। धेरै धेरै धन्यवाद। यहाँ चाहिँ त्यत्रो यत्रो घर पनि, यत्रो यत्रो घर पनि पुरा खोलाको ढलमाथि छ है। यो चाहिँ केही गऱ्यो भने भत्किने वालमा छ यस्तो। यतापट्टि चाहिँ ठिक ठिकै छ होइन, बाटोलाई राखेर रोडलाई राखेर चाहिँ घर बनाइआएर चाहिँ यो चाहिँ। हेलो नमस्ते, आज चाहिँ म काठमाडौँ महानगरपालिका कपनमा आइराखेको छु र यो दृश्य देखाउँदैछु कि पानी पसेर पुरै हिजोको वर्षाको कारण खोलाले नयाँ नयाँ लुगाहरू भिजिराखेको छ र यस्तो रहेछ हालत। र यस्तोमा पानी पसेर चाहिँ पुरै पोखरी भएर कपडाहरू भिजिराखेको छ यस्तो। अनि यतापट्टि चाहिँ पुरै नयाँ कपडा भिजेर सुकाइराख्नु भएको। र यहाँबाट मेरो ब्लगमा चाहिँ देखाउनु, यो चाहिँ काठमाडौँ महानगरपालिका यता पारि चाहिँ बुढानीलकण्ठ र पानी पसेर पुरै यतापट्टि पानी पसिराखेको छ। म चाहिँ यो ब्लगमा खिच्दै हिँडिरहेको छु। त्यो पारिपट्टि चाहिँ काठमाडौँ बुढानीलकण्ठ नगरपालिका, यतापट्टि चाहिँ कपन महानगरपालिका काठमाडौँ। यस्तो हालत छ यहाँ चाहिँ पुरा खनिसकेपछि चाहिँ अनि यस्तो छ पानी पसेर यतापट्टि चाहिँ पानी कमै कम पसेर छ र म चाहिँ भिडियो खिच्दैछु, यस्तो छ। र माथिसम्म जानुपर्छ। यो चाहिँ काठमाडौँ महानगर, पारि चाहिँ बुढानीलकण्ठ। पानी बहिराखेको छ तर त्यहाँ कुनै कुनै पसलहरूमा चाहिँ पानी पसेर चाहिँ नयाँ नयाँ कपडाहरू सुकाइराख्नु भएको छ। अनि यता चाहिँ कमै पानी पसेको छ र यो जुत्ता सुज सब पसल। र यतापट्टि चाहिँ हिजोको वर्षाले पानी चाहिँ कमै पस्ने, धेरै पानी पस्ने चाहिँ तल्लोपट्टि, तल्लो भागपट्टि। र यो चाहिँ बनाइएको छैन, बनाउनु काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिका टक्राउ हुनको कारण यो चाहिँ बन्न सकेको छैन। पोहोरदेखि यसपालि मेरो ब्लगमा पनि तपाईँहरूलाई देखाउँदै। यो चाहिँ मिलन चौक र यहाँ चाहिँ यस्तो छ खोलेर यता चाहिँ पानी पस्न चाहिँ कमै यसपालि पसेको, तर यता चाहिँ धेरै पसेर क्षति गराए जस्तो यस्तो वर्षाको कारण चाहिँ यो चाहिँ मेन यहाँसम्म खोलिएको थियो र त्यस्तो भइरहेको छ। र तपाईँहरूलाई पनि यो भिडियो मार्फत देखाउँछु। यतापट्टि चाहिँ यो बुढानीलकण्ठ नगरपालिका चाहिँ यस्तो छ, बिजोग छ। रोडमा यसरी ढल खोल्नु नपाएर यसरी यो चाहिँ काठमाडौँ नगरपालिका, यो चाहिँ नगरपालिका पानी पसेर यस्तो छ। हिलो बाटो खोला बनिराखेको छ, यसरी चाहिँ खोलामा परिणत भइराखेको छ। यो चाहिँ ठुलो काठमाडौँ ढल पुरेर चाहिँ यस्तो भइराखेको छ। र यो भिडियो मार्फत देखाउँदैछु र म उँभो जाँदैछु। यहाँ चाहिँ यस्तो छ र यहाँबाट देखाइदिइराखेको छु। बजार चाहिँ यस्तो छ अनि यसरी बगिरहेको छ। यो चाहिँ बुढानीलकण्ठ जाने बाटो, नगरपालिका बुढानीलकण्ठको। यहाँ चाहिँ ढल गाडेर नै चाहिँ रोड पिच गर्ने भनेर विकास भइरहेको छ अरे। यता चाहिँ खोला नखोल्ने र ढलै भित्र राखेर पिच गर्ने भनेको छ अरे यहाँसम्म चाहिँ है। र यस्तो छ खोला बगेर, अनि यस्तो छ खोला बगेर चाहिँ रोड चाहिँ यस्तो भइरहेको छ। रोड चाहिँ खोला बगेर यस्तो भइरहेछ। कपन फुलबारी टोल आवास क्षेत्र कपन 1 काठमाडौँ। यो चाहिँ यस्तो भइरहेको छ। यहाँ चाहिँ रोड चाहिँ यस्तो छ है, यसरी बगेर माथिसम्म गइरहेको छ। यो चाहिँ घरहरू चाहिँ पुरै पुरिएको पनि छ घरको उयोहरूमा। र यतापट्टि रोडमा चाहिँ यस्तो भइरहेको छ। म चाहिँ माथिसम्म है फर्केँ र खोलाले चाहिँ खोलेर घरको यस्तो यस्तो बिच खोलिरहेको छ पानीले। यो मुनि चाहिँ ढल एकदम रहेछ र पानीले खोलेर चाहिँ यस्तो भइरहेको छ। यो चाहिँ बुढानीलकण्ठ यस्तो भइरहेको छ। यहाँ चाहिँ खोला चाहिँ यस्तो भइरहेको छ। के छ नि सानो बाबुको के स्कुल गएर आएको हो? हो, तिम्रो नाम के हो नि?
सक्षम राई। सक्षम राई।
सत्यम राई। स्कुल गएर आयो
सक्षम हजुर।
हो? तिमी बस्ने यहीँ हो?
अँ।
कहाँसम्म हिँडेर जान्छौ?
बौद्ध।
बौद्ध? यहाँबाट बौद्ध जान्छौ? अनि के रोड राम्रो छैन, कसरी हिँड्दै जान्छौ त? यो रोड कस्तो बनाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ। चिल्लो। सब्सक्राइब पनि गरेर कमेन्ट हेर्छु नि म है। सानो बाबु पनि ब्लग बनाउँदै
यो भ्लग बनाउँदै हो? हाल्नुहुन्छ? हाल्नुहुन्छ?
हुन्छ नि।
कहिले?
तिम्रो स्कुल कति?
हजुर?
स्कुल कहाँ पढ्छौ?
स्कुल बौद्ध।
बाई बाई गर, बाई। अब म उँधो झर्दैछु। यो चाहिँ खोलाबाट एकदम पानी पसेर यतापट्टि चाहिँ धेरै दुईजनाको टपराकले गर्दा यो चाहिँ बन्न नसकेको ढल हो। खोला बगिराखेको छ। हिजोको पानीले चाहिँ खोलाले पानी पस्यो भन्ने गइराखेको छ यहाँबाट स्थानीय पसलेहरूले।
भत्किहाल्छ होला र।
यहाँबाट चाहिँ म देखाइराखेको छु र अगाडि बढिराखेको छु। पानी चाहिँ हिँडिराखेको छ। पुल देख्नु सक्नुहुनेछ, काठको पुल हालेर चाहिँ वारिपारी तर्ने, बुढानीलकण्ठ र काठमाडौँ नगरपालिका तर्ने पुल रहेछ यो चाहिँ। पुलमा चाहिँ यसरी बालनले विकास गरिराखेको थियो, तर दुईजना भएर चाहिँ पुरै यो चाहिँ टक्रा पाएपछि चाहिँ बन्न नसकेको खोला पुर्न नसकेको र यत्तिकै रहिरहेको छ। यो चाहिँ पुल, काठको पुल अनि खोला। मलाई जहाँसम्म लाग्छ त्यो लगाएको भए राम्रो जस्तो लाग्थ्यो, खोला बग्न पाउँथ्यो, क्षति पुग्दैन थियो र राम्ररी खोला हिँड्यो। पर हिजो खोलेर यस्तो भइरहेको रहेछ, खोल्दै खोल्दै पानीले खोल्दै खोल्दै उता गइरहेको छ। वाल लगाइदिएको भए राम्रो हुन्थ्यो। र यहाँ चाहिँ हिजो पानी पसेर चाहिँ त्यहाँ कपडा भिजेर चाहिँ नयाँ कपडाहरू त्यो पुलमा, काठको पुलमा लगाइराखेको देखाएको छु मैले, सुकाइराखेको छ। यहाँनिर चाहिँ यो चाहिँ पानी पसेर चाहिँ सुकाइराखेको पुल हालिएको छ। र यहाँबाट चाहिँ म भिडियो खिच्दै खिच्दै उँधोतिर गइराखेको छ। यस्तो छ कपनको मिलनचोक पोहोरभन्दा यसपालि के के भएको छ त भनेर भिडियो मार्फत मैले तपाईँहरूलाई ब्लग मार्फत देखाउँदैछु कपनहरूको। अनि यस्तो काठको पुल हालेर बाँसको टक्क मान्छे तर्ने बनाएको छ। यतापट्टि चाहिँ पुरै यसरी ढलान गरेर चाहिँ पुरै हालिएको रहेछ। ढलान पालिकाले विकास गरिरहेको छ काठमाडौँ पालिकाले चाहिँ। यस्तै माथिसम्म हाल्यो भने धेरै राम्रो हुनेछ भइरहेको छ। यहाँ चाहिँ काम धमाधम भइरहेको छ। तलपट्टि चाहिँ खोलाको निकास पाउने जस्तो देखिरहेको छ। यता चाहिँ काम बनिरहेको छ। यता चाहिँ पुरै ढलान यहाँबाट हालेर टर्ट हालेर ढलान गरेर चाहिँ यसरी खोलालाई चाहिँ बाइपास गरिदिएको पाइन्छ। यहाँनिर यसरी काम हुँदैछ। यहाँ माथि माथिसम्म पानी बगिरहेको यस्तो तर काम हुँदैछ। यसरी गऱ्यो भने विकास चाँडै हुन्छ, खोला आफ्नो तर्फी लाग्छ भन्ने लागिरहेको छ। यो त्यत्रो रडहरू यस्तो छ। यहाँ चाहिँ यसरी तीव्र गतिमा काम हुँदैछ। यहाँ चाहिँ उताको पुल र यताको पुल खोला मिसिने ठाउँ। यो चाहिँ मिलन चोकबाट आएको खोला र उँभोको खोला यो चाहिँ यस्तो भइरहेको छ। यहाँनिर ढलको बिचमा खोला खोलेर चाहिँ बनाइयो। यो चाहिँ यस्तो छ। यो दुई खोलामा चाहिँ यसरी मिसिन्छ। माथि मिलन चोकबाट आएको खोला चाहिँ यहाँनिर मिसिएर चाहिँ ठुलो भएर जान्छ गोपीकृष्ण हुँदै यहाँबाट।